नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल प्रहरी जवान 2081 सालमा सोधिन सक्ने मोडल क्वेसन सेट 2 लिएर उपस्थित भएका छौँ, जसमा नेपालीमा चिठी, निवेदन, सयथुङ्गा, त्यसपछि करण अकरण, व्याकरण र गणितमा जोड घटाउ, गुणा भागा, इङ्ग्लिसमा ट्रान्सलेट, सिङ्गुलर प्लुरल, त्यसपछि सेवा सम्बन्धी 10वटा, जीके 40वटा र 10वटा आइक्यू गरी तपाईले 100 मार्कको इक्जाम कसरी राम्रोसँग लेख्न सक्नुहुन्छ। भिडियो हेरेर तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
खण्ड कमा तपाईले 20 अङ्कको नेपाली सोध्छ। 1 नम्बरमा दिएको छ, दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। लामो उत्तर दुईवटा प्रश्न रहेको छ, एउटा प्रश्नको 5 अङ्क गरी 10 अङ्कको रहेको छ। कमा रहेको छ, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। तपाईले कुनै पनि बिन्दु, चन्द्रबिन्दु, खुट्टा काटेको, हार्सिन, दीर्घिन कुनै पनि छुटाउनु परेन र राष्ट्रिय गान राम्रोसँग लेख्दा राम्रो अङ्क दिन्छ। त्यसपछि खमा रहेको छ, महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दा दशैंमा घर आउन नपाएको विषयमा आफ्नो बुवालाई चिठी लेख्नुहोस्। यो 5 मार्कको अनि माथिको 5 मार्कको गरी 10 मार्कको। अब 2 नम्बरमा तपाईले उत्तर लेख्नुहोस्। छोटो उत्तर आएको छ, 5वटा प्रश्न हुन्छ जुन एक एक गरी 2 अङ्कको बराबर 10 अङ्क भयो। अब कमा तपाईले नाम र सर्वनाम छुट्याउनुहोस्। पाल्पा र तिमी दिएको छ, पाल्पा नाम हो, तिमी सर्वनाम हो। त्यसपछि खमा दिएको छ, लिङ्ग परिवर्तन गर्नुहोस्। सुन्दरको सुन्दरी हुन्छ अनि आमाको बुवा हुन्छ। त्यसपछि विपरीत अर्थ लेख्नुहोस्। पुरुषको महिला हुन्छ, गोरोको कालो हुन्छ। त्यसपछि वाक्यमा प्रयोग गर्नुहोस्। फाइदा, मानिसहरूले आफ्नो फाइदाको लागि मात्र काम गर्छ, वाक्यमा भयो। त्यसपछि प्रहरी रहेको छ, त मैले नेपाल प्रहरी जवानको तयारी राम्रोसँग गरिरहेको छु, यसको पनि वाक्य बन्यो। अब रहेको छ करण अकरण परिवर्तन गर्नुहोस्। अमा रहेको छ तिनीहरू मन्दिर जान्छन्, त यो करण रहेको छ, यसलाई अकरण बनाउँदा तिमीहरू मन्दिर जान्छ। अङ्गमा रहेको छ करण अकरण परिवर्तन गर्नुहोस्। तिनीहरू मन्दिर जान्छन्, त यसलाई अकरण बनाउँदा तिनीहरू मन्दिर जाँदैन। आमा रहेको छ राम नराम्रो छ, यसलाई करण बनाउँदा राम राम्रो छ। त्यसपछि रहेको छ शब्दको अर्थ लेख्नुहोस्। राष्ट्र, राष्ट्र भनेको देश हुन्छ। त्यसपछि क्षतिपूर्ति, कुनै गल्ती गरे बापत दिने क्षतिपूर्ति। त्यसपछि रहेको छ 6 नम्बरमा शुद्ध गरी लेख्नुहोस्। तिमीहरूले राम्ररी, राम्ररी गल्ती छ, पढ्नुपर्छ। त्यसपछि आमा रहेको छ नेपाल अति गल्ती छ, नै सुन्दर गल्ती छ, देश गल्ती छ, हो। नेपाल अति नै सुन्दर देश हो। त्यसपछि रहेको छ खण्ड खमा अङ्ग्रेजी, अङ्ग्रेजी रहेको छ 15 मार्कको, एन्सर the question below. त्यसपछि 1मा रहेको छ ट्रान्सलेट the following, यो नेपालीमा भए इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् र इङ्ग्लिसमा भए नेपालीमा ट्रान्सलेट गर्नु। त दिएको छ तिमी के गर्दैछौ, ए ट्रान्सलेट टु इङ्ग्लिस, त what are you doing. त्यसपछि रहेको छ रमेश is my friend, यसलाई नेपालीमा उत्थान गर्न भनेछ, त रमेश मेरो साथी हो। त्यसपछि रहेको छ Pokhara is beautiful city, नेपालीमा उत्थान गर्दा पोखरा एउटा सुन्दर सहर हो। त्यसपछि रहेको छ 2 नम्बरमा write the spelling of the given number, यो नम्बर लेख्नु पर्नु छ, त्यो 11, 11को के हुन्छ 11, 11 मिन्स 11। त्यसपछि बीमा रहेको छ 22, त TWENTY TWO 22। त्यसपछि सीमा रहेको छ 600, 600को हुन्छ 600। 3 नम्बरमा रहेको छ write the meaning of the following words in Nepali, यसलाई इङ्ग्लिसमा रहेको छ, यसलाई नेपालीमा लेख्नु छ। इन्भेस्टिगेसनको हुन्छ अनुसन्धान, र बीमा रहेको छ क्राइम, क्राइमको हुन्छ अपराध। त्यसपछि 4 नम्बरमा रहेको छ match the words with their meaning. Football कहाँ खेलिन्छ? ग्राउन्डमा। क्रिकेट कहाँ खेलिन्छ? पिचमा। भलिबल कहाँ खेलिन्छ? कोर्टमा। कार कहाँ हाँकिन्छ? रोडमा भयो। त्यसपछि रहेको छ 5 नम्बरमा change the singular to plural, plural to singular. यो सिङ्गुलरमा भए प्लुरल गर्नुहोस्, प्लुरलमा भए सिङ्गुलर गर्नुहोस्। त टिचर्स प्लुरल रहेको छ, यसलाई सिङ्गुलर गर्दा टिचर हुन्छ। स्टुडेन्ट सिङ्गुलर रहेको छ, यसलाई प्लुरल गर्दा स्टुडेन्ट्स हुन्छ। फ्रेन्ड सिङ्गुलर रहेको छ, यसलाई प्लुरल गर्दा फ्रेन्ड्स हुन्छ। त्यसपछि तपाईको ग नम्बरमा रहेको छ, ग नम्बर खण्ड गमा रहेको छ गणित, जुन 25 अङ्कको रहेको छ। प्रथम खण्डमा 5 अङ्क 5 प्रश्न रहेको छ, 3 अङ्क गरी 5 तिहाई 15 अङ्कको रहेको छ। खमा रहेको कमा रहेको छ हल गर्नुहोस्, अमा रहेको छ जोड गर्नुहोस्। एउटाको 1.5 मार्क गरी 3 मार्क हुन्छ अ नम्बरको। त 55 प्लस 60 115 हुन्छ। त्यसपछि खमा रहेको छ 532 प्लस 213 बराबर 745 हुन्छ। त्यसपछि रहेको छ आ नम्बरमा घटाउ गर्नुहोस्, 210 माइनस 105 बराबर 105 हुन्छ। त्यसपछि 456 माइनस 205 बराबर 105 हुन्छ। त्यसपछि खमा रहेको छ 456 माइनस 205 बराबर 251 हुन्छ। त्यसपछि रहेको छ गुणन गर, त 12 इन्टु 20, त 12 दहाइके 120 अनि 12 दहाइके 120 240 हुन्छ। त्यसपछि रहेको छ 251 इन्टु 4, त 25 चौका 100 आ 4 एकम 4, 1004। त्यसपछि रहेको छ भाग गर्नुहोस्, भाग गर्नुहोस् त 144 भगे 12, त यसको उत्तर हुन्छ 12। त्यसपछि रहेको छ 82 भगे 12 बराबर 41। त्यसपछि रहेको छ तपाईको उ नम्बरमा तलका अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यसको रहेको छ 1125, त 1125 यसरी लेखिदिनुहोस्। अब खमा रहेको छ 167, त 167 लेखिदिनुहोस् भइहाल्छ। त्यसपछि रहेको छ तृतीय खण्ड, तृतीय खण्डमा रहेको छ 5 प्रश्न रहेको छ र एउटा प्रश्नको 2 अङ्क गरी 10 मार्कको रहेको छ। यसमा रहेको छ अमा 11 इन्टु 9 प्लस 11 माइनस 2, त यसमा भागा छैन, नत्र पहिला भागाको गरिन्थ्यो, अब गुणा छ। 11 नामा 99 प्लस 11 माइनस 2, त 99 आ 11 110, 110 माइनस 2, यसको सही उत्तर हुन्छ 108। त्यसपछि रहेको छ रमेशले रु 20 मा किनेको कलम रु 30 मा बेच्दा कति फाइदा भयो होला? त कलम कतिमा किन्यो? 20 मा, र कतिमा बेच्यो? 30 मा। त 30 माइनस 20 बराबर 10, त रमेशलाई 10 रुपैयाँ फाइदा भयो। त्यसपछि रहेको छ बुवाले र आमाले रमालाई दसैँमा क्रम 50 र 150 दिनु भएछ भने उसँग जम्मा कति रकम छ? त 150 प्लस 50 रमासँग 200 रकम छ। त्यसपछि इमा रहेको छ 1 किलो स्याउको मूल्य 150 पर्छ भने 3 किलो स्याउको मूल्य कति पर्छ? त 15 तिया 45 आ 0 के 0 450 पर्छ। त्यसपछि गणेशले 1500मा 5वटा पुस्तक किनेर ल्याएछ भने एउटा पुस्तकको मूल्य कति होला? त 15 तिया 45, 300। अब तपाईको 20वटा जीके अर्थात् 20वटा सामान्य ज्ञान हुन्छ। एकमा रहेको छ, प्रसिद्ध पथिभारा भगवती तीर्थस्थल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन क ताप्लेजुङ। प्रश्न नम्बर 2 मा रहेको छ, प्रसिद्ध पर्यटकीय स्थल भेडेटार कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ धनकुटा, अप्सन क। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, कोत पर्व हुँदाको समयमा नेपालका प्रधानमन्त्री को रहेका थिए? यसको रहेको छ फत्तेजङ शाह, अप्सन ख। त्यसपछि 4 मा रहेको छ, नेपालमा दासदासी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर, अप्सन क। त्यसपछि 5 मा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 193 किलोमिटर, अप्सन क। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, हाल नेपालमा कतिवटा स्थानीय तह रहेका छन्? यसको सही उत्तर हुन्छ अप्सन क 753वटा स्थानीय तह। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, ध्रुवीय हावापानी कति मिटरको उचाइमा पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन क 5000 मिटर उचाइमाथि। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा छन्? यसको सही उत्तर हुन्छ अप्सन ख 22वटा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सगरमाथा हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन क 8848.86 मिटर। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, प्रसिद्ध फेवाताल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हुन्छ कास्की जिल्लामा। यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कति प्रकारको माटो पाइन्छ? यसको सही उत्तर हुन्छ 5 प्रकारको। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, उष्ण प्रदेशीय सदाबहार वन कति मिटरको उचाइमा पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन क समुद्री सतहदेखि 1200 मिटरको उचाइमा। प्रश्न नम्बर 13 मा रहेको छ, तलका मध्ये कुन संरक्षित पन्छी होइन? अप्सन नम्बर छ डाँफे, मुनाल, सारफ, कोइली। त्यसको सही उत्तर रहेको छ अप्सन ख कोइली संरक्षित पन्छी होइन। 14 मा रहेको छ, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ख 12वटा। यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन क 1वटा, कोशी वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, भगवान शिवको वाहन के हो? यसको सही उत्तर रहेको छ अप्सन क साँढे। प्रश्न नम्बर 17 मा रहेको छ, जिरेल जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ख दोलखा र रामेछाप। यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, प्रसिद्ध फुटफुटे नाच कुन जातिसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन क गुरुङ जातिसँग। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधानमा कतिवटा भाग रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन ख 35 भाग। 35 भाग 308 धारा 9 अनुसूची नेपालको 2072 को संविधानमा रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, सन् 2020 को नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो? यसको सही उत्तर रहेको छ विश्व खाद्य कार्यक्रम। त्यसपछि तपाईले 10वटा सेवा सम्बन्धी क्वेसनहरू सोध्छ। एकमा रहेको छ, नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ छ? यसको सही उत्तर रहेको छ अप्सन क नक्साल काठमाडौँ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रहरी अतिरिक्त महानिरीक्षकको सवारीमा कतिवटा तारा हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन ख 2वटा।
त्यसैगरी 3 मा रहेको छ प्रहरी जवान हुन कति वर्ष पुरा हुनुपर्छ? यसको सही उत्तर हुन्छ अप्सन ग 18वटा। त्यसपछि 4 मा रहेको छ त्रिकोण त्रिभुजको ट्राफिक सङ्केतले के जनाउँछ? यसको सही उत्तर रहेको छ चेतनामूलक चिन्ह। प्रश्न नम्बर 5 मा रहेको छ वर्गभित्रको ट्राफिक सङ्केतले के जनाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ग आदेशमूलक सङ्केत। यसैगरी 6 मा रहेको छ यातायातका ट्राफिक सङ्केतले के जनाउँछ? यसको सही उत्तर रहेको छ जानकारीमूलक चिन्ह। 7 मा रहेको छ जेब्रा क्रसिङ भनेको के हो? यसको सही उत्तर रहेको छ पैदल यात्रीले बाटो काट्ने ठाउँ। 8 मा रहेको छ प्रहरी जवान तल्लाका मध्ये कुन श्रेणीमा पर्दछ? यसको सही उत्तर रहेको छ राजपत्र अङ्कित चतुर्थ श्रेणी। 9 मा रहेको छ प्रहरी जवान पदबाट बढुवा भई हुने पद कुन हो? यसको सही उत्तर रहेको छ प्रहरी हवलदार। त्यसपछि 10 मा रहेको छ प्रहरी जवान कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन्छ? यसको सही उत्तर रहेको छ 48 वर्षसम्मको। त्यसपछि तपाईको बौद्धिक परीक्षण रहेको छ जुन 10 वटा प्रश्न रहेको छ। 1 मा रहेको छ समूहमा नमिल्ने छुट्याउनुहोस्। मानिस, चरा, गाई, भैँसी। मानिस, गाई, भैँसी धरतीमा रहन्छ भने चरा आकाशमा रहन्छ, यो मिलेन ख नम्बर। त्यसपछि 2 मा रहेको छ राम पूर्वतर्फ फर्किँदा उसको बायाँ हात कुन दिशामा हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ दक्षिण। प्रश्न नम्बर 3 मा रहेको छ गाईलाई चरा भनिन्छ, चरालाई कुकुर भनिन्छ भने कुन उड्ने जीव हो? यसको सही उत्तर रहेको छ अप्सन घ कुकुर। प्रश्न नम्बर 4 मा रहेको छ 2 4 6 8 श्रेणीमा 8 पछि के आउँछ? त 2 2 4, 4 2 6, 6 2 8, 8 2 10। यसको सही उत्तर हुन्छ अप्सन ख 10 आउँछ। त्यसपछि रहेको छ प्रश्न नम्बर 5 मा एबिसी बराबर 1 2 3 भए एक्स वाइ जेड बराबर कति हुन्छ? त 23 24 25 ना, यसको सही उत्तर रहेको छ 24 25 26 हुन्छ, किनभने जेड 26औं स्थानमा पर्छ, वाइ 25औं र एक्स 24औं। ए पर्छ 1औं स्थानमा, बी 2, सी 3। त्यसपछि 6 मा रहेको छ उत्तरतर्फ हिँड्दै गरेको मान्छेको पछाडि कुन दिशा पर्छ? त दक्षिण। यसको सही उत्तर हुन्छ अप्सन घ दक्षिण। प्रश्न नम्बर 7 मा रहेको छ विष्णु र तुसला 50-50 किलोमिटर हिँडेर भेट भएछ भने उनी दुवैजना मिलेर जम्मा कति किलोमिटर हिँडेको होला? त 50 50 100 किलोमिटर। त्यसपछि 8 मा रहेको छ गुल्मीको तमघास भए अर्घाखाँचीको के हुन्छ? अर्घाखाँचीको हुन्छ सन्धि खर्क। त्यसैगरी 9 मा रहेको छ माछाको कुर भए जस्तै चराको के हुन्छ? त चराको हुन्छ गुड। त्यसपछि 10 मा रहेको छ रामको कक्षामा जम्मा 40 जना थिए, त्यहाँ केटीहरूको सङ्ख्याभन्दा केटाहरूको सङ्ख्या 3 गुणा बढी भए जम्मा केटी कति थिइन्? त 30।